मेरो कार्ड हो नि त, मेरो कार्ड हो नि त। बाँड्न पाइँदैन भन्नुहोस्, तर नखस्नुहोस् क्या।
तपाईँलाई सही सलामत रूपमा म यहाँ भने मान्नुहुन्छ कि गाडी बोलाएर लगेर पठाइदियो?
कस्तो गाडीमा लाने? होइन, मैले के गरिरहेको छु र तपाईँले? होइन, मेरो हो, म राख्छु नि।
पाइँदैन, यो ल्याउनु।
होइन, म राख्छु, मेरो हो नि त, मेरो सम्पत्ति हो, किन राख्न पाउँदैन मैले? उहाँलाई यो चाहियो अरे, अनि म मेरो चिज हो नि त यो, म राख्छु भनेर भने यो उहाँलाई।
छोडिदिनु न, डिस्ट्रिब्युट नगरौँ, जाँदा गर्नु।
यो पाइँदैन भनेपछि थाहा नि तपाईँलाई।
अनि अब पाइँदैन भन्नुहोस् न त।
तपाईँलाई कारवाहीको दायरामा लिएर जाउँ कि मैले भन्ने मान्नुहुन्छ, त्यति मात्रै भन्नुहोस्।
यो तपाईँलाई किन चाहियो?
ल्याउनु।
होइन, ठिक, बरु नबाँड्नुहोस् भन्नुहोस्, बरु हामी बाँड्दैनौँ, तर
पाइँदैन। अबदेखि तपाईँको अनुहारमा देख्न भएन यहाँ, कुरा बुझ्नु भएन।
मेरो अनुहार किन म यो काठमाडौँ हाम्रै ठाउँमा
यसरी यसरी यता सुन्नुहोस्, यसरी यसरी होइन, यता सुन्नुहोस्, यसरी यता सुन्नुहोस् न, यसरी तपाईँले बाँडेर मैले हेर्छु फालिदिन्छु।
हामी चाहिँ नेपाली होइन, हामीले चाहिँ हामी नराम्रो कुरा त प्रचार गरेको छ नि त सर हजुर। मलाई मात्रै हो कि यो सबैलाई हो?
अब त्यो अरूले नि गर्छ नि, पसलमा यहाँ सुन्नु न, पसलमा किनेर खानेले नि त्यसै गर्छ नि त।
सबैलाई देखाउनु त यो
त्यसो भए होइन,
कुरै भएन कि तपाईँहरूले यहाँ प्रचार गर्न पाउनै हुन्न फेरि।
बाँड्न पाउनु हुन्न भनेपछि सकियो नि।
होइन, हामीले प्रचार गरेका छैनौँ, हामीले बाँडेका हौँ,
के हो त यो प्रचार?
के हो त प्रचार तपाईँहरू?
यो बाँडेका हौँ।
किन यो बाँड्न पाइन्छ?
अरूले पनि गरे हुन्छ।
के हुन्छ र त्यो बाँड्दाखेरि?
यो बाँड्न पाइन्छ तपाईँहरूले?
त्यो बाँड्दाखेरि चाहिँ के हुन्छ?
यो हुँदैन, यो सार्वजनिक ठाउँमा।
होइन, छोड्दैन, छोड्दैन।
हामीले नबाँड्ने भयो।
कार्ड दिनुहोस् भनेको मलाई।
कार्ड तपाईँलाई दियो त, यो राख्नुहोस् न कार्ड।
अब त सही साहब यहीँ हुनुहुन्छ, फेरि तपाईँको फेरि
होइन, तपाईँको यो कार्ड छ त राख्नुहोस् न त, नि भइगयो नि।
के गरौँ, कोसिस नगर भनेको कुराहरू तपाईँले वर्जित गर्ने हो।
नगर्नु, मिल्दैन भनेर मैले भनिदिइरहेको छु, नगर्नु।
अनि ठिक छ, नबाँड्नुहोस् भन्नुहुन्छ भने ठिक छ, हामी बाँड्दैनौँ, तर खोज्न पाइएन।
तपाईँ राज्यको विरुद्ध लाग्ने कि सपोर्ट गर्ने हो?
हामी राज्यको सपोर्टमा छौँ नि त। अनि किन तपाईँ राज्य कस्तो अनि हो त्यसो भन्नुहोस् न, अनि किन खोज्नुहुन्छ?
यो बाँड्न पाइँदैन पर्चा खोज्नु हुन्छ, यो बाँड्न पाइँदैन अब तपाईँले कहाँ रहनु?
खोज्ने र बाँड्न पाइँदैन भन्नेमा धेरै कुरा फरक छ नि त।
हुन्छ सर, हामी बाँड्दैनौँ त, फिर्ता दिनुहोस्, हामी घर जान्छौँ।
फिर्ता भन्ने कुरो हुँदैन, तपाईँहरू जानुहोस्। मैले बुझाउनु पर्छ, रिपोर्ट गर्नुपर्छ कहाँ के भइरहेछ। हावादामा उभिएर बसेको जस्तो लाग्छ तपाईँहरूलाई।
तपाईँ रिपोर्ट गर्नु न, तपाईँलाई रिपोर्ट गर्नलाई
हो त।
ऊ त हाम्रो सामान हो नि त, हामीले त पाउनु पर्छ नि त।
कसले छेकेको छ? तपाईँ रिपोर्ट गर्नु मजाले, सामान त प्रचार गर्न पाउनुहुन्न नि त।
हाम्रो सम्पत्ति हामीले खर्चेको हो नि त, त्यसरी लिन पाइने अधिकार छैन नि त।
सामान त कमसेकम तपाईँले रिपोर्ट गर्नुहोस्, यहाँ यस्तो भइरहेछ भनेर त भन्ने काम तपाईँको हो।
मै हो अधिकारी मान्छे, यहाँ गर्न
यहाँ नेपाली कुरा छोड्नु, यहाँ विदेशीले यहाँ बाँडिरहेको छ, यसको के त अब?
यसको के
यहाँ चाहिँ बाँडिरहेको छ, के हो त नि यो त?
यो पनि रकम
कहाँको
रोडमा त्यहाँ कसरी के भइरहेको
यसको यो सेक्टर छुट्टै हो।
छ?
काठमाडौँ एउटै हो, यो लड्ने कुरो होइन नि त।
काठमाडौँ एउटै हो नि।
काठमाडौँ
बाँडिरहेको उसले चाहिँ बाँड्न पाउने अनि एउटा हामीलाई चाहिँ यो
उहाँको सेक्सन हो।
कुरा भएन।
यता सुन, तपाईँहरूले मात्र के गर्नु भने अब हामीदेखि बाँड्दैनौँ भन्ने कुराहरूमा त्यहाँ सहमत तपाईँहरू हुने कुराहरू हुन् भए कुरा बुझ्नु भएन, नभए चाहिँ पाइँदैन।
होइन, त्यो त ठिकै छ, तर सामान चाहिँ किन? ठिक छ, हामी बाँड्दैनौँ, हाम्रो सामान दिनु, हामी जान्छौँ। यो हाम्रो पत्र क्या। सुसमाचार होस्।
हुन्छ, हामी ठाउँ चेन्ज गरौँ, ठाउँ चेन्ज गरौँ, हामी ठाउँ चेन्ज गरौँ, हामी अन्त जाउँ।
उता जाउँ त, जाउँ न, जाउँ जाउँ, बाँड्दै बाँड्दै।
सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो, किनकि यी संसारका समस्याहरूले चाहिँ मानिसलाई शारीरिक रूपमा मात्र दुःख पीडा दिँदछन्, तर मानिसको पापले चाहिँ मानिसलाई अनन्तसम्म पीडा दिँदछ। त्यो पाप चाहिँ कुनै डरलाग्दो कुरा हो। बाइबलमा बताएको छ पापको जाला चाहिँ मृत्यु र नरक हो। हरेक पापी प्राणी चाहिँ मर्नेछ र नरकमा जानेछ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले चाहिँ बताउँदछ। फेरि मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो, किनकि पापले चाहिँ मानिसलाई नरकमा लैजाँदछ। पापको जाला मृत्यु र नरक हो। तर हाम्रो यो जीवनको अन्त्य चाहिँ मृत्यु होइन। हामी शारीरिक रूपमा मर्न साथ चाहिँ मानिस सिद्धिने भन्ने हुँदैन। मानिससँग आत्मा छ। फेरि हामी प्रत्येकसँग चाहिँ आत्मा छ। अनि फेरि हाम्रो आत्मा चाहिँ मृत्यु पछाडि दुई मध्ये एक गन्तव्यमा जाँदछ, कि स्वर्ग कि नरक। अनि फेरि यो दुई मध्ये चाहिँ एक गन्तव्यमा चाहिँ कसरी जाँदछ भन्दाखेरि चाहिँ आज हाम्रो जीवन चाहिँ कसरी जिरहेका छौँ भन्ने कुराको आधारमा फेरि यदि हामी चाहिँ हाम्रो पापमा जिरहेका छौँ, अधर्ममा चाहिँ जिरहेका छौँ भनेदेखि चाहिँ फेरि हाम्रो अन्त्य नरक हुनेछ। तर यदि हामीले चाहिँ पाप क्षमा पाएका छौँ, यदि हामीले चाहिँ पश्चाताप गर्छौँ र पाप क्षमा माग्दछौँ र प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछौँ भनेदेखि चाहिँ हामीले अनन्त जीवन प्राप्त गर्न सक्दछौँ। पाप क्षमा र मुक्ति चाहिँ फेरि सम्भव छ। संसारमा चाहिँ हामीले वर्षौनी मानिसहरूले बलिदानहरू दिएको कुराहरू हामी देख्दछौँ। तर कुखुरा र बाख्राको रगतले चाहिँ मानिसको पापलाई हरण गर्न सक्दैन, जनावरको बलिले चाहिँ मानिसको पापलाई हरण गर्न सक्दैन भनेर चाहिँ पवित्र धर्मशास्त्रले चाहिँ बताउँदछ। प्रियहरू, हाम्रो पापको हरण चाहिँ गर्नको लागि हो बलिदान दिनुपर्छ, रगत बगाउनुपर्छ, तर कुखुरा र बाख्राको रगतले चाहिँ सम्भव छैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले चाहिँ बताउँदछ। बाइबल लेखेको छ हिब्रू 9:23मा कि व्यवस्था अनुसार चाहिँ प्रायः सबै थोक चाहिँ रगतद्वारा शुद्ध गरिन्छ, अनि रगत नबगाइकन अथवा बलिदान नदिकन चाहिँ मानिसको पाप हरण हुँदैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। तर फेरि कुखुरा र बाख्राको रगतले, चराचुरुङ्गीको रगतले चाहिँ मानिसको पापलाई हरण गर्न सक्दैन। मानिसको पापलाई चाहिँ जनावरको रगतले हरण गर्न सक्दैन। त्यो भएको हुनाले चाहिँ फेरि यदि हामी वर्षेनी चाहिँ जनावरको बलिदानमा चाहिँ भर पर्दैछौँ भनेदेखि चाहिँ फेरि हामी चाहिँ भ्रममा छौँ, फेरि हामी स्वर्गमा हुने छैनौँ। मृत्यु पछाडि चाहिँ हामीलाई नरकले चाहिँ प्रियहरू लैजानेछ, अनि नरकका दूतहरूले चाहिँ हामीलाई नरकमा खिचेर लैजानेछ। तर फेरि यदि हामी पश्चाताप गर्दछौँ, हाम्रो पापलाई चाहिँ मानिलिँदछौँ र प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गर्दछौँ भनेदेखि चाहिँ हामीले पाप क्षमा र मुक्ति पाउन सक्छौँ। किनकि येशू ख्रीष्ट जो चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँ यस संसारमा आउनुभयो, यस धरतीमा आउनुभयो, अनि उहाँ चाहिँ मानिसको पापको लागि चाहिँ बलिदान हुनुभएको छ। येशू ख्रीष्ट जो आफै चाहिँ परमेश्वर हुनुहुन्छ, मानिसको रूप धारण गरेर यस संसारमा आउनुभयो, अनि तपाईँ र मेरो यो बलिदानहरूले चाहिँ, कुखुरा बाख्राको बलिदानहरूले चाहिँ धुन नसकेको तपाईँ र मेरो पापलाई चाहिँ धुनको लागि चाहिँ उहाँ कलवरीको क्रुसमा बलिदान भइसक्नु भएको छ। यो भएको हुनाले चाहिँ हामी बिन्ती गर्न चाहन्छौँ, तपाईँको आफ्नै प्रयासहरूमा होइन, तर तपाईँ र हामीलाई बचाउन आउनुभएको मुक्तिदाताको बलिदानमा चाहिँ हामी विश्वास गरौँ र भरोसा राखौँ। किनकि उहाँले चाहिँ हामीलाई बचाउनुहुनेछ, उहाँले चाहिँ हाम्रो पाप क्षमा दिनुहुनेछ र उहाँले चाहिँ हामीलाई स्वर्गमा लैजानुहुनेछ। बाइबलमा लेखेको छ, स्वर्गको मुनि मानिसहरूको माझमा एउटै मात्रै नाउँ दिएको छ, अनि त्यो नाउँ चाहिँ येशू ख्रीष्ट हो, जसले चाहिँ मानिसलाई पापदेखि छुटकारा दिएर चाहिँ अनन्त जीवन दिँदछ भनेर चाहिँ बाइबल बताउँदछ। प्रियहरू, मानिसहरूको माझमा लोभ, लालसा, ईर्ष्या, डाहा, व्यभिचारका कुराहरू चाहिँ चलिरहेको हामी देख्छौँ। मानिसहरूले चाहिँ पैसाको लागि देह व्यापार गरेको, ढाँटेको, छल गरेको, कपट गरेको हामी देख्दछौँ प्रियहरू। अनि बाइबल बताउँदछ, यो पापको ज्याला चाहिँ मृत्यु र नरक हो। तर यस संसारमा कोही पनि धर्मी, सिद्ध शुद्ध पवित्र छैनन्। तर हामीहरू चाहिँ यहाँ शुद्ध र सिद्ध छौँ, पवित्र छौँ, तपाईँहरूभन्दा चाहिँ असल छौँ भन्न आएकाहरू होइनौँ प्रियहरू। प्रियहरू, हामीहरू चाहिँ यहाँ सबै मानिसहरू, हामी सबै पापी छौँ र पापको ज्याला चाहिँ मृत्यु र नरक हो। तर असल खबर चाहिँ तपाईँ र हामीले चाहिँ पापको क्षमा पाउन सक्छौँ भन्ने विषयमा बताउन आएका छौँ प्रियहरू। तपाईँको हुनाले चाहिँ हामीहरू बिन्ती गर्न चाहन्छौँ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई जीवन दिनुहुनेछ, उहाँले तपाईँको पाप क्षमा दिनुहुनेछ, उहाँले मुक्ति दिनुहुनेछ प्रियहरू, उहाँले अनन्त जीवन दिनुहुनेछ। त्यो हामी बिन्ती गर्न चाहन्छौँ, आफ्नो पापमा तपाईँ नमर्नुहोस्, आफ्नो पापलाई मानिलिनुहोस्, स्वीकार गर्नुहोस्। संसारको मुक्तिदाता यस संसारमा आइसक्नु भएको छ। धरतीको बोझलाई उठाइ लैजाने, पापलाई उठाइ लैजाने व्यक्ति चाहिँ यस संसारमा आइसक्नु भएको छ। प्रभु, हाम्रो आफ्नो प्रयासहरूद्वारा, कुखुरा बाख्राको चाहिँ बलिदानद्वारा अथवा चाहिँ धन सम्पत्तिद्वारा चाहिँ हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। प्रभु, मुक्ति चाहिँ केवल येशू ख्रीष्टको नाउँमा मात्र सम्भव छ। तपाईँ भन्नुहुन्छ होला, किन चाहिँ येशू ख्रीष्टको नाउँमा मात्र? किनकि येशू ख्रीष्ट आफै चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ यस धरतीमा मानिसको रूप धारण गरेर आउनुभयो। उहाँले चाहिँ व्यवस्थाको सबै मागहरूलाई पुरा गर्नुभयो अनि उहाँ तपाईँ र मेरो सट्टामा चाहिँ सट्टा बलि हुनुभयो। त्यो उहाँ तपाईँ र मेरो पापको लागि चाहिँ बलिदान हुनुभएको छ। यस संसारमा तपाईँ र मेरो लागि बलिदान हुने कोही पनि छैनन्, तर त्यो तपाईँ र मलाई प्रेम गरेर चाहिँ येशू ख्रीष्ट यस संसारमा आएर तपाईँ र मेरो लागि चाहिँ बलिदान भइसक्नु भएको छ। यसकारण हामी बिन्ती गर्न चाहन्छौँ, तपाईँ र मलाई माया गर्ने, तपाईँ र मेरो प्राणको प्रेमी येशू ख्रीष्टमा विश्वास गरौँ, उहाँमा भरोसा राखौँ। उहाँले तपाईँ र मलाई चाहिँ बचाउनुहुनेछ। उहाँले तपाईँ र मेरो पापलाई धोएर चाहिँ अनन्त जीवन दिनुहुनेछ। प्रियहरू, आफ्नो मित्रको लागि चाहिँ ज्यान दिनुभन्दा ठुलो प्रेम अरू केही पनि हुँदैन भनेर चाहिँ धर्मशास्त्रले बताउँदछ। अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि ज्यान दिनुभएको छ। उहाँले तपाईँ र मेरो पापको लागि चाहिँ आफूलाई बलिदान दिइसक्नु भएको छ। यदि हामीले हाम्रो पापलाई मानिलिन्छौँ र प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि चाहिँ हामीले जीवन पाउनेछौँ। तर हामी यही भन्न चाहन्छौँ, तपाईँ र मेरो प्राणलाई प्रेम गर्नुहुने येशू ख्रीष्टमाथि विश्वास गरौँ। आफ्नै प्रयासहरूमा, धन सम्पत्ति, ज्ञान बुद्धि विवेक शिक्षाहरूमा होइन, तर तपाईँ र मलाई बचाउनुहुने येशू ख्रीष्ट मुक्तिदातामाथि चाहिँ विश्वास गरौँ र उहाँमाथि भरोसा राखौँ र उहाँले बचाउनुहुनेछ। धन्यवाद।